ल है, आजको अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल सुरु गरौँ। What is the smallest number of ducks that could swim in this formation? Two ducks in front of a duck, two ducks behind a duck, a duck between two ducks. अब हेर्नुहोस्, यो क्वेसन अलि जिगज्याग किसिमको क्वेसन हो, तर सजिलो क्वेसन छ क्या। यहाँ के दिएको छ भने जम्मा के भनेको छ, two ducks in front of a duck. कुनै एउटा डक छ, मानौ कुनै एउटा डक भयो, डक, यो डकभन्दा दुईवटा डक इन फ्रन्ट, यसको अगाडिमा डक छ, यहाँ अगाडिमा दुईवटा डक छ, ठिक छ। अब के भनेको छ, अब हेर्नुहोस्, यसलाई अगाडि मानुस् या पछाडिलाई मानुस्, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब के भनेको छ, two ducks in front of a duck, एउटा डकको अगाडिमा दुईवटा डक छ। Two ducks behind the duck, two ducks behind, यो डकको पछाडिमा पनि दुईवटा डक, वान र टू, वान र टू। त्यसपछि हेर्नुहोस्, डक बिट्विन टू डक्स, एउटा डकको यता पनि यता पनि एउटा ducks, two ducks between a duck, ठिक छ। त्यसो भए कतिवटा डक हुने भयो, तिनवटा। तर यसको आन्सर तपाईँहरू सोच्नुहुन्छ भने 6 आउँछ, 6 आउँछ, तर त्यसको 6 होइन अप्सनमा, ठिक छ। यसको आन्सर 3 नै हुन्छ। यो कुरा बुझ्नु, दुईवटा डक, दुईवटा डक, दुईवटा डक फेरि फेरि गर्नुहुन्छ भने त्यसरी होइन, यसको आन्सर 3 हुन्छ, त्यसकारण यसको आन्सर 3 हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ के छ। यो तपाईँहरूलाई म गिफ्टमा दिन्छु, यसमा ट्राई गर्नु होला, एकदम सजिलो छ, तर ट्रिकली गर्नुपर्छ है, यो ट्रिकली गर्नुपर्छ, ट्रिकली गर्नुपर्छ। अब हेर्नुहोस् यहाँ के भनेको छ, a bird shooter was asked how many birds he had in the bags. एउटा बर्ड सुटरले सोध्यो कि त्यससँग उसको ब्यागमा जम्मा कतिवटा बर्ड छ भनेर। अनि he replied, त्यसले आन्सर दियो that there were all sparrows but six, but six, but six, all pigeons but six, all pigeons but six, all ducks but six, how many birds he had in the bag all भनेर क्वेसन भनेको छ। त्यसो भए त्यसको ब्यागमा जम्मा कतिवटा बर्ड रहेको छ, यो क्वेसन भनेको छ। अब हेर्नुहोस् यहाँ के भन्छ, he replied that there were all sparrows but six means के हुन्छ, यसको मिनिङ के हुन्छ, यसको मिन्स हुन्छ six birds were not sparrows. यसको मिन्स के हुन्छ, सिक्स बर्ड्स, सिक्सको मिनिङ के हुन्छ, सिक्स बर्ड्स, सिक्सको मिनिङ हुन्छ, सिक्सको मिनिङ हुन्छ six birds were not sparrows. यसको मिन्स यहाँ के के छ क्यारेक्टरमा, एउटा पिगन छ, यसको मिन्स पिगन भयो, पिगन। अर्को के हुन्छ डक, यो दुईवटाको भ्यालु कति हुन्छ, 6 हुन्छ, यसले बनेको। अनि के भनेको छ, अल पिगन्स बट सिक्स, यो भनेको के हो, यो भनेको सिक्स मिन्स, यो all pigeons but six means के हुन्छ भने six were not pigeons, six birds were not pigeons. यसको मिन्स बाँकी के बच्यो, स्प्यारोज, स्प्यारोज र डक, यो भनेको 6 हो, ठिक छ। अब हेर्नुहोस् यहाँ के भनेको छ, all ducks but six, all ducks but six, यो सिक्सको मिनिङ के हुन्छ, six means six birds were not ducks, were not ducks. यसको मिन्स के के आयो, स्प्यारो आयो, यसपछि पिगन आयो, is equal to 6 भयो, ठिक छ। अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ, 6 6 12 6 18, यहाँ पी छ, यता पनि पी छ, 2p 2d 2s, यसरी 2s आयो। 2ले डिभाइड गर्यो भने कति हुन्छ, s plus p plus d is equal to कति आयो, 18 आयो। 18 18 बाई 2 गर्यो भने कति हुन्छ, 9 हुन्छ। त्यसको आन्सर कति हुन्छ, 9 हुन्छ आन्सर, ठिक छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। यहाँ के भनेको छ, today is a Varun's birthday, आज वरुणको बर्थडे हो। 1 year from the today he will be twice, जति बेला विल आउँछ, यहाँ के आएको छ, विल आउँछ है। जति बेला यहाँ विल आउँछ भने will be twice as old as भनेको छ। अब 1 year suppose Varun's birthday today Varun's birthday is suppose x, 1 year ago from today, 1 year sorry 1 year after 1 year, after 1 years means x plus 1। यो भनेको 1 year from today he will twice, एक वर्ष पछि, 1 इयर पछि त्यसको उमेर he was 12 years ago, 12 वर्ष अघि जति थियो, 12 वर्ष अघि भनेको आजको बर्थडे एक्स छ भने, एक्स वर्ष छ भने एक्स माइनस 12 भयो, ठिक छ, एक्स माइनस 12 आयो। अब के भनेको छ, एक्स माइनस 12 भयो है 12 वर्ष अघि, त एक वर्ष पछि हुने उमेर योभन्दा कति गुणा, 2 गुणा बढी, 2 के कसमा मल्टिप्लाई यसमा एक्स प्लस 1 हुन्छ। अब मल्टिप्लाई गर्नु, 2x minus कति भयो 24 is equal to कति आयो एक्स प्लस 1। 2 आयोबाट एक्स गर्ने एक्स बाँकी बच्यो, यहाँ कति बाँकी बच्यो 25 हो कि होइन? त्यसकारण यसको आन्सर कति हुन्छ 25 हुन्छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। यहाँ के भन्छ, A is 3 times as old as B, ठिक छ। यहाँ दुईटा क्यारेक्टर रहेको छ, ए रहेको छ, is to be लेखिहालौँ, ठिक छ। अनि के भन्छ, C was twice as old as A 4 years ago. In 4 years time, 4 years time, in 4 years भनेको के हो, इन 4 इयर्स भनेको 4 इयर्स पछि A will be 31, A will be 31। What are the present age of B and C भनेको छ। B and C, B र C को प्रेजेन्ट एज कति हुन्छ क्वेसनले भनेको छ। त्यसमा हामी के गर्छौँ भने A is 3 times as old as B, प्रेजेन्टमा A कति छ, A भनेको 3 छ, यो भने B भनेको 1 छ। अनि के भन्छ, C was twice as old as A 4 years ago, कति वर्ष अघि, 4 years ago. C was twice as old as A 4 years ago. अनि के भनेको छ, in 4 years time A will be 31, 4 वर्षपछि A को उमेर 31 हुनेछ भनेको छ भने प्रेजेन्ट एज कति छ, 3 इयर्स, 3 यो रेसियोमा हो है, रेसियोको हिसाबले यो निकाल्नुपर्छ, रेसियोमा रहेको छ। त प्रेजेन्ट अब 4 वर्षपछि 31 भयो भने 4 वर्ष अघि, सरी प्रेजेन्ट एज कति हुन्छ, 4 वर्षपछि भनेको 31, 4 वर्षपछि भनेको 31, 4 वर्षपछि भनेको 31। त प्रेजेन्ट एज कति हुन्छ, 31बाट कति घटाउनु पर्यो, 4 घटाउनु पर्यो, अनि प्रेजेन्ट एज आउँछ। 31 माइनस 4 गऱ्यो भने कति हुन्छ, 27, यसको मिस 27 भयो, हो कि होइन, 27। यो 27 भयो भने अब हेर्नुहोस् त, यो 3:1 रहेको छ, कति रहेको छ, 3:1। त यसको मिस यो कति वर्ष हुन्छ, 1, यही हिसाबले 9 तिया 27, यो भनेको 9 वर्ष, यो भनेको 9 वर्ष, यो भनेको 9 गुणा छ, कति गुणा छ, 9 गुणा 9 तिया 27, यो पनि कति गुणा हुन्छ, 9 गुणा गरियो भने यहाँ 9 आउँछ। यो प्रेजेन्टमा 9 वर्ष भयो, ठिक छ। अब के भनेको छ भने C was twice as old as A 4 years ago, 4 years ago। त अहिलेको प्रेजेन्ट एज कति छ, 27, अहिलेको प्रेजेन्ट एज 27। यसलाई 4 वर्ष माइनस गर्यो भने कति हुन्छ, 4 वर्ष माइनस गर्यो भने कति हुन्छ, यो कति आउँछ, 4 वर्ष गर्यो भने 23, ठिक छ। अब 4 टाइम्स को दिएको छ, को दिएको छ 4 times, B sorry A B C दिएको छ। 4 टाइम्स गर्यो भने कति हुन्छ, 46 वर्ष, ठिक छ। 4 टाइम्स यो भनेको यो 4 वर्ष, यदि ए 4 वर्ष बिफोर गयो भने यो पनि त 4 वर्ष बिफोर गयो, त अहिलेको कति हुन्छ, 46 प्लस 4 is equal to 50 हुन्छ, 50। त्यसकारण अहिले वर्तमान आयु कति हुन्छ, बी को भनेको 9, बी को भनेको 9, ए अनि त्यसपछि सी को भनेको 50, ठिक छ। यहाँ आन्सर हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। यो हाम्रो भइसकेको छ, यो हाम्रो भइसकेको छ, यो हाम्रो भइसकेको छ, यो हाम्रो भइसकेको छ, यो पनि भइसकेको छ, भइसक्यो, अझै के बाँकी छ, यो पनि भइसकेको छ, ठिक छ। धन्यवाद है, धन्यवाद।